Welcome to my new vlog साथीहरू। आज हामी पिकनिक जाँदैछौँ आन्टीहरूसँग ककनीमा। अनि मैले बाटोमा चाहिँ मेरो साथीहरूलाई भेटेँ, साथीहरूलाई भेटेर साथीहरूसँग जाँदैछु।
ककनी जाने र फर्स्ट टाइम जाँदैछौँ ल। सबै देखाउँछौँ हामी हजुरलाई। सब आज हाम्रो पिकनिकमा हामीले के के गर्यौँ यही भ्लग मार्फत आउँछ। के भन्नु छ भने उकालोमा हिँड्दै गरेको गाह्रो भइरहेछ,
9 बजिसक्यो, अब कहिले पुग्ने र खाने?
रमाइलो पनि भइरहेछ।
अँ,
यहाँ सबैजना हाम्रो अर्को दिदी पनि यहाँ जोइन हुनुभयो हाम्रो ग्रुपमा।
तपाईँहरूलाई फेरि प्लस।
हाम्रो पछाडि सबै हामी फाइनल्ली हाम्रो ग्रुपहरू सबै यति यता जाने होइन, हाम्रो ग्रुपहरू सबै ज्योति दिदी पनि आइपुग्नु भयो। साथीहरू अब हामी जान्छौँ। डन डन। कलङ्की चोक आइपुग्यौँ। अब हाम्रो गाडी अगाडि गइसक्यो। म अब भ्लगलाई अलिकति नियन्त्रण त दिनु पर्ला क्या, त्यही भएर अनि यहाँ
चस्मा लाउनु झन् अगाडि गयो त गाडी।
गाडी अगाडि गइसक्यो, अगाडि रोक ल, अगाडि गइहाल्यो कि त्यही होला? होइन होइन, ऊ अगाडि चाहिँ त्यही होला। अँ रातो होला। त्यहाँ हामीलाई गाडीले दुःख दियो साथीहरू, अलिकति अगाडि गयो, हामी हिँड्न पऱ्यो जग्गा दियो। त्यो गाडीबाट बसेको हामी, त्यो त रहेनछ त्यो गाडी चाहिँ धोका पाइयो हामी। सायद अगाडि गयो होला। यहाँ हामी कलङ्की चोकमा अलपत्र पऱ्यौँ। गाडीबाट हामी ककनी जाँदैछौँ अनि सबैजना बसिसक्नुभयो। गाडी हामीले अलिकति दुःख पायौँ, एउटा गाडी होइन अर्को गाडी रहेछ। खास पछाडि हामी एकछिन गाडीको लागि अलमल भएको थियौँ। अनि हामी सबैजना अहिले गाडीमा बसिसक्यौँ। अनि हाम्रो दिजु, अब हामी कहाँ जाँदैछौँ रे? ककनी। ककनी हामी पिकनिक जाँदैछौँ साथीहरू। बसिसक्नु भएको छ। अनि यो सबै अझै गाडी त खाली नै छ, सबैजना बसिसक्नु भएको छ। हाम्रो मान्छेहरू आउँदै हुनुहुन्छ, हाम्रो आन्टीहरू उता पछाडि बस्नुभएको छ, म चाहिँ अगाडि बसेँ साथीहरू। यहाँ हाम्रो पिकनिकको टोलीहरू आउने क्रम जारी नै छ साथीहरू, सबैजना आउँदै हुनुहुन्छ। यहाँ हाम्रो डान्स हुँदैछ, तर पछि कपिराइट लाग्छ साथीहरू। यो गीतमा हाम्रो डान्स भइरहेछ, पिकनिकमा रमाइलो भइरहेछ एकदम। साथीहरूले सबैले एकदम रमाइलो गरिराख्नु भएको छ। त्यो गाडीमा लगेको भयो। फाइनली हाम्रो डेस्टिनेसनमा हामी आइपुग्यौँ साथीहरू। अब गाडीबाट झर्दै मेरो भ्लगमा जान्छ यो सबै। हामी सबै गाडीबाट झर्दै यो ककनी हामी हाइटमा आएछौँ साथीहरू। अनि यसरी बिस्तारै निस्किन लाग्नु भएको छ सबैजना। अनि यस्तो राम्रो रहेछ, सोचेको भन्दा धेरै राम्रो लाग्यो मलाई त।
है।
म कसम यति एक्साइटेड, सोचेको भन्दा राम्रो रहेछ।
अब हुँदैछ।
सबैजना हाम्रो सबै साथीहरू झर्दै हुनुहुन्छ।
बिस्कुटहरूले।
फाइनली हाम्रो यस्तो राम्रो यहीँ बस, हामी आएको साथीहरू बस यही हो, सबै झर्दै हुनुहुन्छ। अनि यस्तो राम्रो रहेछ कि यहाँ त, कस्तो मन पऱ्यो मलाई त। वा साथीहरू, यहीँ हाम्रो सबै टिमहरू टोलीहरू त झरेर तल झरेर हिँड्दै हुनुहुन्छ। म चाहिँ कस्तो राम्रो रहेछ। एकचोटि केही रिभ्यू दिनु न यहाँको भ्लगको बारेमा, के भन्नु न?
के भन्ने?
भन्नु कस्तो लाग्यो हजुरलाई?
ए, धेरै राम्रो।
सोचेको भन्दा राम्रो होइन?
अँ।
कस्तोमा यस्तो होला सोचेको थिइनँ नि म। कस्तो रमाइलो, मलाई मनपर्ने यस्तै ठाउँ हुन्छ साथीहरू।
थिएन मैले पनि हो।
यस्तो ठाउँदेखि मैले जहाँ पनि
फर्स्टमा त डर, अनि त्यहाँपछि आए पनि गन्तव्यमा पनि त मन खुस होइन।
ढुक ढुक हुन्छ, ढुक बाटो डर हल्का अफरोड रहेछ।
बाटो चाहिँ अलिकति त्यो है, अलिकति धेरै त होइन, अलिअलि। अँ।
अनि त्यही भएर यति रमाइलो साथीहरू, म त अनि यस्तो हामी सबसे हाइटमा चाहिँ
आउँदै त्यो सिन हेर्नु न, कति राम्रो। कति हामीले खोइ कहाँ।
दामी रहेछ साथीहरू। हामी यहाँ ककनीमा आइपुग्यौँ, पिकनिक स्पटमा आइपुग्यौँ। अनि यस्तो छ, यस्तो दामी रहेछ यहाँ। अनि यहाँदेखि हिमाल पनि देखिन्छ, म हिमाल पनि देखाउँछु है हजुरहरूलाई। यस्तो दामी। ए हाम्रो सानो मान्छेले नि यहाँ भ्लग बनाइरहेको, भ्लग गरेको हो। ए यहाँ मेरो भाइले पनि यहाँ भ्लग बनाएको। वा दीक्षित, मेरो कको भ्लग छ?
मेरो
गेमिङको हो? ए गेमिङको भाइ, गेमिङको।
फर्स्ट भ्लग हो मेरो त, धेरै भइसक्यो। मेरो कबु भ्लग हो, हेर ल, म यो पनि हाल्छु। कबु भ्लग हाने नि आउँछ।
हेलो।
हेलो, कुन भ्लग रे? गेमिङ होइन? नाम नै बिर्सेँ। साथीहरू यहाँ हेर्नुहोस्, मलाई यहाँ धुलो उडाएको अभियोगमा मलाई मुद्दा हाल्लान् जस्तो छ। अनि यहाँ यसरी हामी यहाँ धुलो उडाइ गरे, यहाँ धुलो उडाउँदै गाडी कुदाउँदै होइन। अनि कविताको भ्लगमा आउँछ, कबु भ्लगमा आउँछ, सबैले सब्सक्राइब गर्नु ल। हाम्रो ग्याङहरू रे क्या, यस्तो राम्रोसँग आउनुपर्छ बिचरा,
लडी बुढी आछौँ।
लडी लड्दै पर्दै।
ए दाजु,
केही भन्नु न प्लिज, मेरो भ्लगलाई अलिकति प्रमोट हुने खालको बोलिदिनुहोस्। हाम्रो यहाँ पिकनिक स्पोट, हामी डेस्टिनेसनमा अब पुग्नै लागिसक्यौँ, थोरै थोरै छ साथीहरू, सायद हाम्रो त्यही होला जस्तो लागिरहेको मलाई। यहाँ हाम्रो साथीहरू यहाँ पिङ पनि रहेछ, काठको पिङ। अनि हिमाल चाहिँ यता, हिमाल चाहिँ उता साइड पऱ्यो, यो साइड परेन। अनि आज चाहिँ बब्बाल रमाइलो होला जस्तो छ, यसो छाँटकाँट हेर्दाखेरि, यसो माहौल हेर्दा चाहिँ एकदम रमाइलो जस्तो लागिरहेछ मलाई। यहाँ पिकनिक स्पोटमा यस्तो रमाइलो, जुम गर्न मिल्ने साथीहरू, मैले ब्याग समातिरहेको छु नि त हातमा। अनि यसरी ककनीमा विशेष गरेर स्ट्रबेरी पाउने साथीहरू यहाँ यस्तो राम्रो, यहाँ यस्तो रमाइलो, भाइरल डाँडा भाइरल नै रहेछ, मलाई त मन पर्यो। यो चाहिँ हाम्रो पिकनिक स्पोटमा यसरी बस्नको लागि हाम्रो व्यवस्था यहाँ। अनि हाम्रो टेन्ट चाहिँ यसरी छ यहाँ। हाम्रो साथीहरू सबै आइसक्नुभयो। हाम्रो सानो पुन्टुरे टेन्ट, यो चाहिँ कुटी हो है साथीहरू, यो हाम्रो कुटी, हाम्रो सुइजटारको कुटी हो यो, सुइजटारबाट आएको। अनि यहाँ सबै प्रत्येकले यसरी नै उ गर्दो रहेछ क्या। ल अर्को चाहिँ भिआइपी नै रहेछ, हाम्रो चाहिँ अलिक त्यही भएर त्यति धेरै हामीलाई त्यस्तो उ गरेन न। अनि त्यस्तै हो। अनि हाम्रो जाने हो, हाम्रो यहाँ खानाहरू चाहिँ यसरी पाकिरहेको छ हाम्रो यो सबै।
दाइ उता जान्छु भन्नु।
अनि यो सानो हाम्रो यहाँ भर्खर ब्रेकफास्ट हुँदैछ साथीहरू, यहाँ लिँदै हुनुहुन्छ खानाको तयारी। यहाँ स्कुल भर्खर आयौँ, स्कुलबाट भर्खर आयौँ रे, दिमाग मेरो भर्खर आयौँ हामी, खानाको तयारी भइरहेको छ यहाँ। अरूहरूले सबैले खाता खाँदै हुनुहुन्छ, हाम्रो चाहिँ यता। गाइजहरू अब हाम्रो फोटो सेसन हुँदैछ। अनि यहाँ हाम्रो फोटो सेसनको लागि सबै रेडी हुँदै हुनुहुन्छ। अनि चोट लाग्यो, एक्सिडेन्ट भयो यताबाट, एक्सिडेन्ट भयो। यो चाहिँ हाम्रो फोटो सेसन, अब सबैजना फोटो खिच्दै हुनुहुन्छ। ल लिया फोटोको लागि रेडी है ल। ल दिजु खिच्नु न तपाईँ पनि। फोटोहरू खिच्न जानु लाग्छ साथीहरू। अनि यहाँ यस्तो बाटो छ, हामी पिकनिक आएको ठाउँ यस्तो बाटो छ, हामी यसरी यसरी जान्छौँ साथीहरू। अनि हाम्रो दिजु आउँदै हुनुहुन्छ।
बाटो साह्रै कम्प्लिकेटेड बाटो, धेरै
बाटो चाहिँ एकदम भनौँ भनौँ
बाटो त ठिकै हो, तर अलिकति के होस् त राम्रो फुल इन्जोय हुन्छ। र आयो
त्यो चाहिँ ठिकै हो कि होइन, यति चाहिँ हुनैपर्छ क्या। अन्त सबै बराबर पिचै पिच भयो भने त कहाँ मजा भयो नि, हामी बसी भइहाल्यो नि होइन। तर बाटो चाहिँ राम्रो हुनुपर्छ सायद, मलाई जहाँसम्म लाग्छ यत्रो भनेर होइन।
ठाउँमा आयो भने चाहिँ राम्रो छ।
एकदम डेस्टिनेसनमा पुग्ने हो भने चाहिँ राम्रो छ।
मलाई चाहिँ फुल इन्जोय, मलाई चाहिँ मनपर्ने फेरि यस्तै डाँडा काँडा हो क्या वास्तवमा। त्यही भएर मैले बिहे गर्नको कारण पनि जुम्ला हो साथीहरू।
ए
मलाई यस्तै मनपर्ने भएर बुझ्नुभयो नि, अब हजुरहरूले थाहा पाउनुभयो होला। ककनीको यो डाँडामा होइन यति धेरै मान्छेहरू आउनुभएको छ, पुरा स्कुलको विद्यार्थीहरू अनि घरको फ्यामिलीहरू, छर छिमेक सबै मिलेर आएको ठाउँ। यस्तो सबैजना पुरा डाँडा घेरेछ कि यस्तो राम्रो, यहाँदेखि देख्ने दृश्य यस्तो राम्रो छ। अनि सबै फोटो सेसन गर्न लागिसक्नुभयो। अहिले बाँकी रहेको भनेको नाम
कविता।
अनि टिकटक बनाइरहेछौँ। अनि उहाँ हाम्रो आन्टीहरू उता ए यस्तो ओ my God Shahrukh Shahrukh यस्तो दामी फोटोहरू खिचिराख्नु भएको छ। अनि म अनि यशोदा आज कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो छ, रमाइलो छ। हजुरहरू पनि आउनु होला यो ककनी नुवाकोट जिल्लामा पर्दछ। यहाँ स्ट्रबेरीहरू पनि पाइन्छ, ताजा ताजा
विशेष गरेर स्ट्रबेरीको ऊ होइन यो फेमस होइन, अनि
तरकारीहरू पनि ताजा ताजा पाइन्छ।
नुवाकोट होइन यो?
यहाँ हिमाल पनि देख्न पाइन्छ। यो हामी जाँदैछौँ हिमाल बाटोमा।
हिमाल अलि पछि देखाउँला हिमाल होइन।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। हुम्लाकी चेली होइन,
हुम्ला कि होइन, जुम्लाको बुहारी, नेपालगञ्जको चेली, नेपालगञ्जको।
जुम्लाकी बुहारी, नेपालगञ्जकी छोरी होइन, सबैले माया गरिदिनु होला।
धन्यवाद यशोदाजी, हजुरले यति धेरै बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो फोटो सेसनहरू सबै भइसक्यो। अब यहाँ यत्रो रमाइलो छ, यस्तो रमाइलो छ साथीहरू, फोटो सेसन भइसक्यो। भिडियो चाहिँ आयो, फोटो न भिडियो चाहिँ आएको छ। हाम्रो फोटो सेसन सकेर अब हामी जाँदैछौँ साथी। अब भयो, अति भयो। अब क्या मोबाइलको क्याम उनी के अरे स्टोरेज फुल भइसक्यो होला। ऊ हामी यस्तो पारी छ, यस्तो राम्रो ककनी। हामी फोटो सेसन गरेर आउँदैछौँ साथीहरू। यहाँ हाम्रो दिजूहरू आन्टीहरू हेलो भन्नु न, फोटो खिच्नुभयो कस्तो आज पिकनिक कस्तो लाग्यो हजुरहरूलाई? अहिले कति बजे? 12 बजे। 12 बजीसम्म हजुरहरूलाई कस्तो लाग्यो?
अहिलेसम्म रमाइलो भइरहेछ।
फोटोहरू कस्तो कस्तो खिच्नुभयो? पोज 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 टाइटानिक। अनि
टाइटानिक शाहरुख खान। खतरा शाहरुख खान स्टाइल।
नबोलेकै काफी छ। कविता होइन, कबु भ्लग हो, कबु भ्लग हो। सब्सक्राइब गर्नु ल। ल डन। हाम्रो ग्याङहरू साथीहरू सानो हो आमा। ग्याङहरू चाहिँ अघि गइसक्यो, तर हामी छुटपुटको हो साथीहरू। अब हाम्रो स्न्याक्सको टाइम भयो, अब यहाँ खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ कस्तो राम्रो टेन्ट के होइन, कस्तो दामी चिटिक्क परेको छ होइन। अनि कहाँ गुम्लिन्छ धेरै अनि ग्रुप नभए त कहाँ एक्लै। अनि हाम्रो नानुहरू खानाहरू लिएर आए, स्न्याक्स। अब म पनि जान्छु। अनि यहाँ हाम्रो यस्तो छ, वाउ, हाम्रो आज स्न्याक्स यस्तो छ। यो मेरो भ्लगमा हालिदियो के, मेरो भ्लग छ चलाउने मतलब कोसिस भर्खर भर्खर के रहरले भर्खर बनाउँदैछु। अनि भनिदिन के मेरो भ्लग कबु भ्लग हो, कबु भ्लगलाई के भनिदिनु हाम्रो अर्गनाइजर।
अर्गनाइजरलाई के भन्नु, पिकनिक आउनुपर्छ, एकदम रमाइलो हुन्छ।
वर्ष वर्षमा 6-6 महिना आउँदै आउनै पर्छ, किनभने हल्का माइन्ड फ्रेस पनि हुन्छ।
ग्रुपमा होइन, एकदम रमाइलो हुन्छ। टिम राम्रो भयो भने त तिनजना मात्र भयो भने एकदम
टिम राम्रो एकदम। यो चाहिँ हो, यो चाहिँ हो। ल हस्,
हाम्रो एकदम रमाइलो भएको छ। बिहान 7-8 बजेदेखि हिँडाइ
भिड सानो, हाम्रो सानो बेबी पनि आइसक्यो। हेलो भन्दैछु, हेलो। ए हाम्रो स्न्याक्स खाना बेबीले मलाई सानो चाहिँ कस्तो रमाइलो। अनि यहाँ खाना लाग्यो ल, म पनि जान्छु है। हाम्रो आन्टीले पनि खाना लाग्नुभयो, सबैले यो खाएको मैले हाल्छु युट्युबमा त हाल्नु छ नि हजुरहरूको। हाम्रो खाने हाम्रो स्न्याक्सको टाइम भयो। यहाँ दिजूले यहाँ यस्तो छ स्न्याक्समा खाँदै हुनुहुन्छ, स्न्याक्सको टाइम भयो। कस्तो कप लगी यहाँ ल, यस्तो छ हाम्रो पिकनिकमा स्न्याक्सको टाइम।
खानु पर्यो नि
अनि यसरी राम्रोसँग मिठो तरिकाले बनाउनु भएको छ जस्तो छ। अनि हाम्रो सबैजना यसरी बसेर खाँदै हुनुहुन्छ, म चाहिँ भ्लग लिँदैछु। अनि हाम्रो यहाँ पिकनिक स्पटसम्म ल्याइदिने हाम्रो अङ्कल, हाई भनिदिनु अङ्कल, भ्लगमा जान्छ। अनि अहिले हामीलाई फेरि सुरक्षितसँग घर लैदिनुहुन्छ होइन। स्न्याक्समा हामीले यस्तो यस्तो खानेकुरा त्यस्तो टेस्टी टेस्टी छ। खाँदाखेरि पनि डिस्टर्ब गरेँ मैले। हो आन्टी, मिठो छ, मिठो छ है, एकदम बेस्ट, टेस्ट पनि बेस्ट, खानामा टेस्ट, देख्दामा बेस्ट। ल हाम्रो आन्टी उता बसेर हेरिराख्नु भएको छ। हेलो, यो भ्लगमा जान्छु ल, कबु भ्लग सब्सक्राइब गर्नु, कबु भ्लग है, कबु भ्लगमा सब्सक्राइब गर्नु है, कबु कबु कविता कबु। हाम्रो यहाँ दिजु खाँदै हुनुहुन्छ। मिठो छ कि छैन? मिठो छ। यसो त मिठो छ। अर्को उतातिर रूपा दिदी हुनुहुन्छ। अनि कविता म्याम कस्तो छ? यहाँ हाम्रो पिकनिकको ग्रुप, एउटा ग्रुप चाहिँ यहाँनिर के खाइरहेछ, यो ब्राउन र हाई भन्दैछु। हाई ल मिठो छ। हेलो, आज हाम्रो यहाँ बहिनी भेट्यो कि, म त चिन्दै चिनेको थिइनँ साथीहरू।
है कति वर्षपछि
वर्ष अरे नानु धेरै भयो नि, सानो लुको। अब यहाँ आएको पनि लगभग 25 वर्ष, 26, 27, 28 सम्म यस्तै भयो। मैले त तिमीलाई देखेको पनि थिएन पछि गएर पनि होइन। अनि हाम्रो जक्तिपुरको बहिनी यहाँ भेट्यो यतातिर संजोग बस। मैले त पिकनिकमा यहाँ ककनीको पिकनिकले हामी दुई बहिनीलाई यहाँ जुरायो। म अनि मेरो बहिनी यहाँ हामी एउटै जन्मभूमिमा एउटै गाउँमा जन्मेको मेरो बहिनी, एउटै ठाउँ यहाँ हामी ककनी यहाँ पिकनिक आएर बहिनीहरू पनि पिकनिक आएर रहेछन्, अनि हामी पनि पिकनिक आएको छौँ।
आज एउटै ठाउँमा भेट भएको।
अनि मेरो बहिनी म कस्तो खुसी लाग्यो भाइ, कसम नानु म त होइन, तिमीले बोल्यो बहुत राम्रो गरेर थाहा छ एकदम।
म त यहाँ केही न केही है,
पार्वती दिजूको बहिनी हो आयो, अनि मलाई कस्तो खुसी लाग्यो।
गाउँतिर नि समाचार लाने है।
मेरो युट्युब च्यानल सब्सक्राइब गरेर युट्युबमा हाल्छु म। यहाँ मेरो बहिनीसँग भेट भयो साथीहरू। यहाँ बहिनीको उसमा आएको, स्पोर्टमा आएको, हाम्रो चाहिँ तल छ, बहिनीहरूको चाहिँ माथि रहेछ। मेरो जाजरकोटको जाजरकोट जक्तिपुरको आज मेरो हामी दुईजनाको माइती एउटै हो।
माइती गाउँको कि दुइटैको माइती एउटै।
अनि उसले चाहिँ चिनेको, मैले चाहिँ चिनेन, किनभने ऊ सानो थियो कि होइन।
म चाहिँ हक गर्न गएको नि फेरि मेरो प्यारो दिदीलाई।
मेरो बहिनी कस्तो कस्तो बिचरा, मलाई कस्तो माया लाग्यो। पछि म त कसम सक भएको होइन। अनि तिमीले जक्तिपुर भन्यो नि त, अनि जक्तिपुर जाजरकोट पनि हो चिनेकै मान्छे यार जस्तो लाग्यो। पछि मलाई कहिले कहिले कन्फ्युजन हुन्छ नि मान्छे उस्तै भएर।
हुन्छ नि
त्यस्तो भए आज एकदम हाम्रो त के के भयो भयो आज, ए कति 15 वर्ष 25 वर्ष छुटेको बहिनी दिदी बहिनीको भेट भयो।
आज भेट भयो।
सब्सक्राइब गर है मेरो युट्युब च्यानलमा हाल्छु यो सबै सबै हाल्छु। मेरो जक्तिपुरको यार कस्तो माया लाग्छ, म आफू जन्मेको ठाउँ हो नि त। तिनजना ए युट्युबमा जान्छ, युट्युबमा एउटा हाल्छु, युट्युबमा जान्छ। मटका गेमको लागि तयारी गर्दै हुनुहुन्छ। अनि यहाँ सबैजना फुट्छ होला त त्यसले।
फुटाउने छोए पनि हुन्छ ल, छुन सक्नु पर्यो।
ल सुन्न सक्नु पर्यो। अनि यहाँ दर्शकहरू यसरी बसिरहनु भएको छ, हाम्रो गेमको तयारी हुँदैछ।
जसले हानी फुटाउँछ त्यसलाई गिफ्ट छ।
के गिफ्ट छ नभन्ने अहिले, सरप्राइज सरप्राइज गिफ्ट। हाम्रो गेम खेलिसकेपछि चाहिँ गिफ्ट चाहिँ छ अरे, तर गिफ्ट चाहिँ अहिले भन्दैन है, सरप्राइज छ अरे, जसले जित्छ।
भाइले यही त कहाँबाट भातै ल्याएको।
यसरी हाम्रो मटका गेम। अनि हाम्रो दर्शकहरू गेममा पार्टिसिपेट हो।
चम्चा लुकाइ कालो कालो
म फुटाइदिन्छु। ए हाम्रो गेममा सबै पार्टिसिपेट हुनुहुन्छ। ए ल सरी सरी,
चम्चामा नि गुच्चा हालेर के
फर्स्टमा को?
पुरस्कार के छ
सरप्राइज, पुरस्कार सरप्राइज।
फर्स्टमा हामी
हाम्रो यहाँ गेम अब स्टार्ट भयो साथीहरू। यहाँ हाम्रो आन्टी चाहिँ गेमको पार्टिसिपेट गर्नुपर्छ आन्टीले। गेम सुरु भयो साथीहरू। गेम ल गेम चाहिँ सुरु भयो।
यहाँ आइराख्नु पालो
गेम
मासु पलाएको छ नि त, मासु पलायो भने गाह्रो हुन्छ नि त, लोबडा कम राख्नु।
यहाँ हाम्रो गेम भन्न पाइँदैन, भएन भएन त्यो फुट्यो।
बहिनीको छोरी खोइ बिहा पाइमा भन्ने बाबुलाई भन्नु पर्दैन।
हो सिधा सिधा फुट्यो फुट्यो फुट्यो। हान्नु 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 हान्नु। अञ्जना दिजूको पालो अब।
कहाँ के नापे भने?
त्यस्तो न।
कविता 6 नम्बर। ल है, बिस्तारै बिस्तारै।
छाम्न नपाइने, माथि नै राख्ने हो के?
ल अगाडि सिधा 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 सिधा। ए अगाडि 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 अगाडि, अलिकता अगाडि आउनु भएर, अलिकता अगाडि आएको भए।
अब हाम्रो ज्योति दिजू जाँदै हुनुहुन्छ।
ल है ज्योति,
अँ नपाई नपाई नपाई, हो जानुभयो जानुभयो भन्नु।
भयो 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 सरू।
अगाडि टाउको फुट्ला है फेरि।
अँ अगाडिको टाउको झ्याप्प गयो नि त कोही।
अब त हान्नुपर्छ।
हाने हाने, ल ल ल ल ल, सेन्टरमा गएर अहिले टाउकोमा चोट लाग्छ अरे। ए दाउने त दाउने, चोट लाग्दैन। भयो के छोडिदिनु त्यो भयो। फेरि गेम खेल्नुपर्छ के। ल हान्नु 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 हान्नु, ल फुट्यो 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 फुट्यो। यहाँ म्युजिकल चेयर खेलिरहेको यहाँ साथीहरू सबैजना यसरी म्युजिकल चेयर त्यसरी यसरी हामी खेले। हाम्रो विनरहरूले चाहिँ यहाँ चेयरको अनि उतातिर हाम्रो उसको विनरहरूले गिफ्ट पाउनुभयो। कस्तो लाग्यो गिफ्ट? मतलब फर्स्ट आएर हजुरलाई गिफ्ट पाएर खुसी लाग्यो। गिफ्टमा के रहेछ? चमच हो कि क्या? ल है, हाम्रो फर्स्ट चेयरमा अनि हाम्रो अर्को हाम्रो चेयर होइन, फर्स्ट आउनुभयो उहाँ। म सेकेन्ड आएको नि, सेकेन्ड आएको नि म विनर। अब फाइनली अब हामी खानासाना खाएर घरतिर लाग्छौँ। अब हाम्रो खाना चाहिँ पाकिसक्यो। अनि यहाँ सबैजना हाम्रो गेमहरू खेलेर सबै जस डान्सहरू गेम सबै खेल्यौँ। अनि त्यसको लागि खानासाना सबै पाकिसक्यो। अनि त्यसको लागि हामी खाएर जान्छौँ। हाम्रो चाहिँ यहाँ खाना पकाउने ठाउँ देखाउँछौँ ल। यहाँ खाना त पाकिसक्यो। सफासँग मजा कस्तो आरामसँग यहाँ बनभोज हो खास, यो पिकनिकै बनभोज हो। यसरी खाना पकाउनु भएको छ हाम्रो खाना पकाउने हाम्रो सहयोगी यसरी पुरा क्लिन सफा एकदम हामीलाई चाहिँ राम्रो मिठो खाना खुवाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यसरी हाम्रो बनभोज हो, खास यसलाई बनभोज भनिन्छ। जङ्गलमा आएर हामीले यसरी खाएपछि यहाँ हाम्रो खाना पाकिसक्यो। अब हाम्रो खाना यहाँ यसरी यहाँ हाम्रो खाना यहाँ म्यामले खाँदै हुनुहुन्छ। यहाँ नानी बाबुहरूले सबैले खाइरहेको छ।
बहिनी यसलाई नि हालिदिनु न।
यसरी हाम्रो खानाको चाहिँ यसरी खानाको चाहिँ बनभोजको चाहिँ खानाहरू यसरी हाम्रो यहाँ खाना अब खाँदै हुनुहुन्छ हाम्रो साथीहरूले।
हाल्नै जान्थेँ म।
हाम्रो पार्टीको एकैछिन खाना चाहिँ मिठो टेस्टी बनाउनु भएको छ। अनि फेरि फेरि कहाँ आउन पाइन्छ, आउन पाइँदैन।
मामी यति खाने।
अनि यो पहाडहरू यस्तो राम्रो पहाड, माथि फोटो सेसन भइरहेछ, त्यहाँ फोटो सेसन गरिराख्नु भएको छ। अनि यहाँ हाम्रो साथीहरू सबैजना हाम्रो ग्रुपको बनभोजको ग्रुपको
त्यहाँ खाइराखेको छ त।
चिसो भयो। खाँदै हुनुहुन्छ कि उता फोटो खिचिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ सरस्वती दिदीहरू। खानाहरू यसरी खाइराख्नु भएको छ। चिटिक्क परेको हाम्रो थोरै अनि कस्तो आनन्द के, रमाइलो पनि लास्टै रमाइलो भयो। हाम्रो खाना पकाउने बहिनी भाइ बहिनीहरू पनि एकदम राम्रो।
सिकाउने हेर्छ होइन, मैले त मलाई आउनु भएरै मैले सिकाएपछि त थाहा हुन्छ।
बच्चालाई अहिले नपिट्नु केही लाग्छ है।
तिनचोटि हात धोइदिइसक्यो, तिनचोटि
बच्चा त्यस्तै अहिले फेरि रोयो भने केही लाग्ला।
बाहिर हिँड्दा त झन् जङ्गलै हुँदो रहेछ कि। टिस्यु सक्यो मैले।
हामी खाना खाँदै यहाँ अब हाम्रो पिकनिकको लास्ट हो यो। अब खाइसकेपछि अब घरतिर लाग्छौँ साथीहरू। यहाँ हाम्रो बनभोज कस्तो रमाइलो भयो कि, त्यो चट्ट यहाँ ठ्याक्क छारीमा बसेर यसरी खानालाई कस्तो रमाइलो भएको छ। मेरो चाहिँ खानाहरू यस्तो छ, खानाहरू यसरी चाहिँ। अनि ठ्याक्क यहाँ माथि पहाड चट्ट तल बसेर छेउ फेदमा हामी यस्तो बनभोज खाइरहेको छौँ। यति रमाइलो भएको छ नि। मेरो बाबुलाई ल्याइनँ, त्यसो मिस गरिरहेको छु बाबुलाई चाहिँ। साथीहरू अब हाम्रो सबै सक्यो। अनि अब सकेर हाम्रो पिकनिक हामीले खाना खाएर अब हामी जान लाग्यो। यसरी सबैजना हामी जाँदैछौँ यता। यता यहाँ सबैजना अब गाडीमा चढ्ने खाएर अब सबै निस्किन लाग्नु छ।
अब हामी लाग्दैछौँ साथीहरू।
कस्तो रह्यो 10 बजेदेखि अहिले कति बजे, 5 बजेसम्मको बसाइ हजुरहरूले थोरै अनुभव भनिदिन सक्नुहुन्छ?
एकदम रमाइलो भयो आज जस्तो रमाइलो कहिले पनि।
स्ट्रबेरी एक्लै गएर लिएर आउनुभयो, एक्लै गएर ल्याउनु भयो।
हिँडेरै हामी जानुपर्छ, यताबाट लानुपर्छ गाडी त।
म चाहिँ परिनँ त्यसमा।
अनि
अठारै उकालो लगाएको। हामी यस्तो उकालो चढेर जाँदैछौँ साथी, हामी हेर्दैनौँ त्यो अहिले, किनभने हामीले पाएको छैनौँ न, हामी हेराइ छैन। म त हेर्दिनँ भाइ, मेरो छोरालाई लैदिनु भनेको कहाँ पाउनु कि मलाई प्लिज जसरी नि, मलाई आधा केजी जति जसरी पनि मलाई यसो मिलाइदिनु। हाम्रो पिकनिक आएको साथीहरू यहाँ थाकिसक्नुभयो। साथीहरू अब हामी गाडीमा चढ्यौँ, गाडीबाट अब सबै साथीहरू बस्दै हुनुहुन्छ। अनि उता हाम्रो दिजु, म चाहिँ एउटा सिटमा बसेको छु। अनि हामी चाहिँ अब घर जानु कस्तो भयो दिजु?
अब हामी घर जान लाग्छौँ पिकनिक सकेर।
हजुरसँग मैले केही बुझेको भएन, कस्तो लाग्यो?
कस्तो रमाइलो लाग्यो आज
सधैँ यस्तै यस्तै भइदियो
भइरहोस् है।
हामी चाहिँ गाडीमा बस्यौँ, अरू अरू साथीहरू आउँदै हुनुहुन्छ। अनि आएपछि हामी जान्छौँ। यहाँ हाम्रो ड्राइभर दाइ चाहिँ यसरी बस्नु भएको छ, आन्टी चाहिँ उता पछाडि बस्नु भएको छ, उता मोबाइल हेरिरहनु भएको छ हाम्रो आन्टी। अनि सबै त्यहाँ भाइहरू नानीहरू यसरी बसिरहेको छ। यहाँ गाडी हाम्रो यता छ, आधी मान्छे आधी साथीहरू चाहिँ आउनुभएको छ, त्यही भएर साथीहरू